गुणरत्नमाला। विषय विचार। पत्नी। मिली भोली भाली युवती कहीँ काली पनि भने, नराम्री भई पत्नी भनी हृदयमा चोट रहने। मिली गई लौ राम्री चटक मटके नै पनि भने, अरूले पो आफ्ना बस गरी लिनन् कि डर हुने। झरिली झड्किली हरिण नयना चन्द्रवदना, सदा राम्री नारी तिर नजर दिन्छन् सबजना। कमारा भिकारा हरू र अरू ती दौतर पनि, रसिला लुब्धैला नजर गरी हेर्छन् अघि अनि। उता उस्तै दिन्छन् पुरुष तरुणीतर्फ नजर, यता उस्तै नारी पनि मन भटार्छन् वरपर। निजी लोग्ने भन्दा तरुण बलियो सुन्दर नर, मिलेमा गर्दा हुन् कति कति मनैबाट रहर। सुरूपा नारीका पतिहरू यिनै झन्झट परी, सधैँ दुब्लै हुन्छन् मन मन कुडिन्छन् घरिघरि। अनेकौँ कौवाका झपट बिचको मासु टुकुरा, लिएको कौवा झैँ सुखरती पनि छैन बिचरा। भिढङ्गे गल्याङ्ग्री जडमती हुनाले पनि कतै, हुकुम नागी लागि अरूतिर भने जिद्दी बनिँदै। त्यसैले भो शङ्का परपुरुषको केही गरी भने, उही शत्रु भइगई सुख युवतीमा खोइ मिलने। पुत्र। रत्ती छैन अपुत्रको गति भनी जो वेदको बोली हो, पुत्रेष्टिहरू यज्ञ गर्न उसले उत्साह पो गरिदियो। लोकै छैन कुनै अपुत्रहरूको, यो सम्झनु व्यर्थ छ। हेरौँ लौ कुन लोक खातिर यहाँ भो पुत्र आवश्यक। दिन्छन् मुक्ति भनौँ भने जति यहाँ छन् पुत्रवाला जना, सारा मुक्त हुनन् त फेरि कसरी संसार होला भन। पुत्रैले यदि मुक्ति मिल्दछ भने टन्टा हजारौँ किन पर्थ्यो गर्न अनात्म आत्मैनको छुट्याउने साधन। पाउनन् यही लोक पुत्र नहुँदा भन्छौ भने हेरन, आए ती कसरी यहाँ जतिजना अहिले अपुत्रा छन्। ओरै लोक छ पुत्रबाट मिलने भन्छौ भने यो भन। नाना यज्ञ र तीर्थ होमहरू यी व्यर्थै बनिए किन। जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो परे। बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए तानिको, के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। भङ्जाहा पटमूर्ख वा पतित वा क्रोधी छुचो हुन्छ वा चुक्ली खोर कि चोर जार अथवा जुवाडी भई जान्छ वा। जन्मन्छन् कति पुत्रता शिव हरे अत्यन्त निचा पनि, चाँडै बाबु मरोस् र मालिक बनौ सम्पत्तिको मै भनी। आमा बाबु र दाजुभाइ सबको हत्या पनि गरेदछन्, खेदै खेदछ पुत्रबाट शिवहा खेदै हुँदै मर्दछन्। इच्छा माफिक शीलवान र गुणवान सुरा सिपालु भला, जन्मन्छन् कहीँ कोही अवसर कसै का कोखमा साँचिला। यस्ता पुत्र पनि भए यदि कहीँ रोगी कि अल्पायु वा निसन्तान भए भने पनि सधैँ खेदै हुने हो आहा। छोरोबाट छ सौख्य सद्गति भनी भन्नु कसोरी अब, निसन्तान मनुष्य गई नरकमै पर्नन् कसोरी सब। तस्मा तर्क वितर्क युक्तिहरूले विद्वान जसो भन्दछन्, उस्तै भक्ति सुकर्म साधि मतिवान संसार पार तर्दछन्। उस्तै भक्ति सुकर्म साधि मतिवान संसार पार तर्दछन्।